Hello Sandy Squad, welcome to my channel and आज पनि फार्टिङ प्र्याङ्क अन स्केलेटर लिएर आइसकेको छु। तपाईँहरूको माया यति धेरै पाइरहेको छु। Thank you so much for your love and support. And म अहिले नै जानकारी दिन चाहन्छु, किन भन्दाखेरि मैले यो भिडियोमा चाहिँ लाइक मेरो लाइफको इम्पोर्टेन्ट कुराहरूको बारेमा पनि कुरा गरेको छु। भिडियो इन्डिङसम्म हेर्नु होला एन्ड तपाईँहरूसँग केही कन्भिन्स पनि गरेको छु। एन्ड यो भिडियो लाइक खिच्ने चाहिँ हाम्रो मनिष भाइ नै हो। पहिलाभन्दा नि अहिलेको भिडियोमा एकदम राम्रो खिचिरहेको छ मनिष भाइले, बिस्तारै अपग्रेड हुँदैछ। मनिष भाइको channel link in the description, do check it out guys. And अर्को कुरा चाहिँ के भन्दाखेरि मैले यो प्र्याङ्कमा होइन सबै रियाक्सन आफू मात्र कलेक्ट भन्दा पनि मैले कतिसम्म गरेँ त भनेर सबै हालेको छु। एन्ड अलि यो बेलामा म बिरामी भएर पनि इन्ट्रो खिच्न पाएन, अलि लाइक प्र्याङ्क मात्र गरेँ, त्यही पनि एकदम गाह्रो भइरहेको थियो मलाई। सो फर्स्टमा धेरै नबोलेर प्र्याङ्क इन्जोय गरौँ अनि त्यसपछि चाहिँ मेरो कुराहरू सुनौँ है त। Enjoy the prank video guys.
No, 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 no.
Bro, excuse me, where is the toilet? Excuse me. Excuse me. Excuse me. Right. Difficult. Excuse me. I want to go. Excuse me. Excuse me.
Oh, sorry. Oh, we went both opposite sides.
Sorry. Okay. Oh, shit. Sorry, man. Sorry. Oh, shit.
Hope you enjoy गर्नुभयो होला भनेर मैले धेरै आशा गरेको छु। एन्ड तपाईँहरूले के कुरा सेयर गर्नु मन थियो भने लाइक जति पनि मेरो भिडियोहरू हेरिराख्नु भएको छ, मैले पनि सबै कमेन्टहरू हेर्छु, तपाईँहरूले गर्नुभएको लाइक माया दिनुभएको सबै मैले हेरिरहेको हुन्छु, मैले पनि फिडब्याक। अनि कति कमेन्टहरू राम्रो हुन्छ, कति कमेन्ट नराम्रो हुन्छ। अब एउटा एज अ युट्युबर भइसकेपछि अब नराम्रो कमेन्ट त अभियसली आउँछ, तर पनि मलाई अहिले चाहिँ 2-4 दिनबाट अलिकति मलाई पनि कस्तो अलि अर्कै फिल भइरहेको छ। Because किन भन्दाखेरि अब मैले मेरो बेस्ट दिने प्रयास गरिरहेको छु। यो भनेको अब हाम्रो नेपाल जस्तो होइन, अर्काको देशमा आएर पनि यति गरिरहेको छु। अनि मलाई कस्तो लाग्छ भने मैले स्टार्टिङ गरेँ जुन मेरो च्यानल सन्दीप कार्की 100K थियो होइन, अनि त्यो अब उडेर पनि लाइक सेकेन्ड च्यानलमा पनि मैले आफ्नो बेस्ट दिएँ क्या। अब हुन्छ नि हो के अरे होपलेस भइसकेको अवस्थामा पनि, किनभने 100K cross भएको च्यानल उठ्दा पनि फेरि सेकेन्ड च्यानल मैले स्टार्ट गरेँ होइन। लाइक मसँग तपाईँहरूको जुन माया छ त्यो माया देखेर मैले लाइक टाढा भाग्न सकेन, किनभने त्यो गइसकेपछि मलाई पनि एउटा अरू नै गरौँ योबाट के हुन्छ र भन्ने जस्तो भएको थियो। तर पनि मैले तपाईँहरूको माया यति धेरै पाएँ होइन, त्यही भएर पनि मैले सेकेन्ड च्यानल स्टार्ट गरेँ। अब होप यसमा पनि 100K पुग्छ होला भन्ने मैले ठुलो आशा गरेको छु। 100K पुग्दाखेरि हाम्रो फिलिङ्स नै अर्कै हुनेछ तपाईँहरूसँगको। एन्ड अर्को कुरा कस्तो हुन्छ भने एज अ युट्युबरले अब स्टार्टिङ मोबाइलबाट गरे पनि अब बिस्तारै माथि हुँदै गएपछि सबै कुराहरू ग्रेड दिनुपर्छ जस्तो लाग्छ। जुन तपाईँहरूले एक्सपेक्ट गर्नुभएको छ त्यही अनुसार नै हामीले बिस्तारै सबै अपग्रेड गर्नुपर्छ होला जस्तो लाग्छ। त्यही भएर पनि मैले आएर यहाँ सबै ग्याजेटहरू लाइक वायरलेस माइक, अब यो भ्लगिङ लेन्स अनि माइक लाइक ट्राई सबै मैले ग्याजेटहरू अब लाइक सबै कलेक्ट गरिसकेँ। अब चाहिँ तपाईँहरूलाई अलि राम्रो बेस्ट दिने प्रयास गर्नेछु होइन, तपाईँहरूले पनि माया गर्नुहुन्छ। तर पनि लाइक कतिपयहरूले मलाई नराम्रो कमेन्ट गर्नुहुन्छ। मैले जुन प्र्याङ्क गर्छु होइन, अब यहाँ फर्स्टमा चाहिँ कन्भर्सेसनै गाह्रो हुन्छ, किन भन्दाखेरि अब म यहाँको इङ्ग्लिसहरूलाई मैले नेपालीमा बोल्न, म नेपालीमा गर्ने लाइक त्यस्तो उ नै छैन क्या, वातावरणै छैन, इङ्ग्लिसमै गर्नुपर्छ। त्यसमाथि पनि लाइक गाह्रो हुन्छ होइन। अनि त्यसमाथि पनि तपाईँहरूको अब कमेन्टहरू त्यस्तै छ होइन, अब इङ्ग्लिस यताउता भन्नुहुन्छ। इङ्ग्लिस भनेको हाम्रो सेकेन्ड ल्याङ्ग्वेज हो होइन, अनि नेपाली नै हो फर्स्ट ल्याङ्ग्वेज। मलाई जुन कम्फोर्टेबल आयो म त्यही बोल्छु, मलाई केही वास्ता छैन होइन। अनि तपाईँहरूको जुन माया पाइरहेको छु त्यो माया नै धेरै धेरै पाइरहेको छु क्या होइन, अझै पनि धेरै माया गर्नुहोस्। अनि तपाईँहरूले यदि अब सबैले मेरो गरेको भिडियो मलाई मनपर्छ भन्ने मलाई पनि छैन क्या, सबैले मलाई मन पराउनु पर्छ भन्ने पनि छैन।
छैन, सबैले मन पराउनु पनि छैन होइन, मन पराउनु नि हुन्न होला, कतिलाई म रिस उठ्छ होला। तर तपाईँहरूले के गर्नुहोस् भने कसैले पनि केही राम्रो काम गर्दैछ भने आफ्नो शत्रुलाई पनि साथ दिनुपर्छ अरे क्या। कसैले राम्रो गर्दैछ, मैले त कसैलाई हार्म गरेर कसैलाई नराम्रो भनेर त गरेको छैन नि त। जे गर्छु मैले स्ट्रगल गरिरहेको छु आफ्नै ठाउँमा होइन, अरूलाई कसैले केही भनेर केही गरेर माथि आउनु खोजेको छैन। Just I'm doing best, मैले बेस्ट गरिरहेको छु, त्यही बेस्टलाई नै तपाईँहरूले माया गरिराख्नु भएको छ। मलाई होप लाग्छ होइन पछिसम्म नि यसरी नै माया गरिराख्नु होला। अनि धेरै लामो पनि नबोलौँ and hope you enjoy this. तपाईँहरूले पनि लाइक कि अरूलाई रेस्पेक्ट गर्नुहोस्, रेस्पेक्ट गर्न आउँदैन भने अरूलाई लाइक हेट पनि नगरिदिनु हुन म अनुरोध गर्छु, किनभने हामी भनेको लाइक स्टार्टिङ युट्युबर हो। अब नेपालमा युट्युबरहरू अब धेरै भए पनि लाइक बिस्तारै सबैले राम्रो गर्छ भन्ने मैले पनि आश गरेको छु होइन। अनि नराम्रो कुराहरूलाई लाइक के भन्छ नि, अब नराम्रो कुराहरू नगर्नुहोस्। एज अ सबैले पनि एउटा सबै युट्युबरहरू सबै लाइक राम्रो मान्छेहरूलाई डिप्रेस पर्ने भनेको यही कुराले हो क्या। आफूले के बेस्ट गर्दा गर्दा पनि नराम्रो कुराहरू आउँछ भने मलाई पनि पर्छ, मैले पनि केही बेस्ट गर्नु खोजेको छु। अनि त्यसमाथि तपाईँहरूको लाइक सबैले त राम्रो गर्नुहुन्छ, कोही कोही हुन्छ क्या अब यता उता यताउता भनेर कमेन्ट गर्छ होइन, अलिकता मन त दुख्छ। किन भन्दाखेरि हामीले केही राम्रो गर्दा गर्दै पनि केही छोडेर गर्दा गर्दै पनि तपाईँहरूले त्यस्तो गर्नुभयो भने अभियसली सबैको तपाईँहरूको पनि मन दुख्छ होला। सो त्यही भएर नि सबैले सपोर्ट गरौँ, माया दिउँ होइन। अब मेरो भिडियोको उद्देश्य अरू होइन, लाइक सबैले सपोर्ट गरौँ। यदि तपाईँहरूलाई मन पर्दैन भने बरु नहेरिदिनुहोस् होइन, अनि मनपर्छ भने हेर्नु होला, सपोर्ट गर्नु होला। And thank you so much and squad always rock and भिडियोहरू आउनेछ अब चाहिँ कडा कडा। And see you, bye bye, next video है त, bye.
When I was dead broke, they didn't wanna see.